सम्माननीय सभामुख महोदय, आज म आर्थिक वर्ष 2083-84 को माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको बजेटको छलफलमा उभिएको छु। यो बजेटमा केही सकारात्मक पक्षहरू पनि छन्, त्यसमा हाम्रो सरकारलाई सहयोग नै रहनेछ। जस्तै बजेटको आकार र लगानीको लक्ष्य 21 खरबभन्दा बढी बजेट ल्याउनुभयो, पुँजीगत खर्च बढाउने लक्ष्य लिएको छ। सडक, पुल, अस्पताल, विद्यालय बनाउने भनिएको छ। यो लक्ष्यको लागि हाम्रो समर्थन छ। शिक्षा र स्वास्थ्यमा प्राथमिकता। शिक्षामा अन्तर्राष्ट्रिय स्तरको विश्वविद्यालय खोल्ने नीति लिने, साझेदारी मोडलको विकास गर्ने, आवासीय विद्यालय बनाउने, पूर्वाधारको म्यापिङ गर्ने गत बजेटहरूको निरन्तरता यसको मूल आशय देखिन्छ। स्वास्थ्य क्षेत्रमा नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले स्वास्थ्य मन्त्री हुँदा ल्याएको स्वास्थ्य बीमा नीतिलाई विस्तार गरेर 3 वर्षभित्र 90% जनतालाई स्वास्थ्य बीमा गर्ने लक्ष्य लिएको छ। यो नेपाल देशको भविष्यमा आम जनताको लागि लगानी हो। यो दूरदर्शी कदम, जनतामुखी कदम छ, कार्यान्वयन हुनुपर्छ, यसमा हाम्रो समर्थन नै रहन्छ। ऊर्जा र पूर्वाधारमा महत्त्वाकांक्षा। सडक, पुल, खानेपानी, सिँचाइ, ऊर्जाका ठूला आयोजनालाई प्राथमिकता दिनुभयो। बिजुली नेपालको भविष्य हो भनेर स्वीकार गरेको देखिन्छ। देश निर्माणका लागि यो मेरुदण्ड हो भन्ने लाग्छ, तर विद्युत उत्पादनमा मात्रै होइन, वितरणको अवस्था के छ? देशभरि अहिलेसम्म बत्ती पुर्याउन सकिएको छैन। त्यो कसरी पुर्याउने हो, यो बजेटले सोच्न जरुरी छ। धेरै राम्रा कुराहरूको समर्थन गर्दै गर्दा पनि धेरै विषयमा सरकार चुकेको महसुस भएको छ। जस्तै राजस्व ऋणको असन्तुलन यो बजेटको सबैभन्दा खतरनाक कुरा हो। सभामुख महोदय, यो 21 खरब बढीको बजेट चलाउन हामीले आफ्नो स्रोत साधनबाट कति कमायौँ? राजस्व करिब 14 खरब बढी अनि वैदेशिक अनुदान 61 अरब जम्मा गर्दा पनि 15 खरब पुग्दैन। बाँकी 6 खरबभन्दा बढी रकम कहाँबाट आयो भन्दा यो ऋणबाट, वैदेशिक ऋण र आन्तरिक ऋण। र बजेट वक्तव्य आफै भन्छ सार्वजनिक ऋण जीडीपीको 43% भन्दा बढी पुगिसक्यो। हामी भन्दैछौँ आफ्नो आम्दानी र सहायता गरेर करिब 15 खरब मात्रै छ, तर खर्च 21 खरबभन्दा बढी गर्ने। 6 खरब ऋण गरेर बजेट बनाउनु भनेको भविष्यको पसिना अहिले नै खर्च गर्नु हो। छोराछोरीलाई ऋणको भार सुम्पेर हामी कता जान खोज्दैछौँ, यसमा सरकार गम्भीर बन्नुपर्दछ। चुनावमा पुराना दलहरूले ऋण मात्र लिए, देश सखाप बनाए, युवा जति विदेश पलायन भए, यो सबै दोष थोपरेर जनतालाई भ्रममा पारेर मत लिएपछि जनताले अपेक्षा गरेको आफ्नो चुनावी नाराभन्दा बिल्कुल फरक यो अवस्था किन आयो? यो दिगो होइन सभामुख महोदय, यो आत्मघाती हुन सक्छ। कर नीतिको दोहोरो चरित्र। एउटा हातले शिक्षामा खरबौँ दिनुहुन्छ, अर्को हातले शिक्षामा कर लगाउनुहुन्छ। एउटा हातले उद्योगलाई राहत दिनुहुन्छ, अर्को हातले बिजुलीमा कर लगाउनुहुन्छ। बिजुली उद्योगको रगत हो, शिक्षा र शिक्षामा लगानी देशको दिमाग हो। यसमा कर लगाउनु भनेको आफ्नै खुट्टामा बन्चरो हान्नु हो। यो नीति गलत छ, यसमा पूर्ण विचार गरियोस्। कार्यान्वयन र पारदर्शिताको अभाव। पुँजीगत खर्च 71% भन्दा बढी भयो भनेर कागजमा लेखियो, तर फिल्डमा देशभरका विकास आयोजनाहरू 10 वर्षदेखि बन्न सकेका छैनन्। तराईमा सिँचाइ छ, कुलो सुकेको छ। शिक्षामा स्वास्थ्य, सडक, पर्यटन बजेट त छुट्टिन्छ, तर कुन स्कुलको भवन कति प्रतिशत छ, कुन अस्पतालमा डाक्टर पुग्यो, जनताले हेर्न पाउँदैनन्। अँध्यारोमा बजेट चलाउनु भनेको भ्रष्टाचारलाई निम्तो दिनु हो भन्ने ठम्याइ छ। राजस्व बढाऊ, ऋण घटाऊ। पहिलो काम के हो भने राजस्व 14 खरबलाई 20 खरब पुर्याउने बाटो बनाउनुहोस्, करको दायरा बढाउनुहोस्, कर होइन। चुहावट रोक्नुहोस्, ऋणको भरमा बजेट बनाउने संस्कार तोड्नुहोस्। राजस्वको दायरा बढाउने नाममा नयाँ नयाँ कर लगाउने सोच कदापि उचित हुन सक्दैन। करदाता दायरा बढाउने भनेको कर प्रणालीमा समाहित नभएकाहरूलाई सम्मानसहित कर प्रणालीमा समाहित गर्न पर्दछ। कर नीति सच्याउनुहोस्, बिजुली र शिक्षालाई करमुक्त बनाउनुहोस्, उद्योग चलाउन सस्तो बिजुली दिनुहोस्, किसानलाई सिँचाइको बिजुली निशुल्क दिनुहोस्, शिक्षाको शुल्क सबै करमुक्त गर्नुहोस्। शिक्षामा लगाएको कर भनेको देशको भविष्यमा लगाएको कर हो, यो तुरुन्त हटाउनुहोस्। पूर्वाधार, सडक, खानेपानी, सिँचाइ ऊर्जामा ठुलो पुल बनाउनु भयो भने जोड्ने सडक पनि बनाउनुहोस्। बिजुली उत्पादन गर्नुभयो भने घरसम्म लाइन पनि पुर्याउनुहोस्। ठुलो आयोजना मात्र होइन, जनताको घर दैलोसम्म पूर्वाधार बनाऊ। कृषि, उद्योग, पर्यटन, वैदेशिक रोजगारमा उत्पादन पहिलो। किसानको उत्पादन सरकारले किन ग्यारेन्टी गर्नुहोस्, किन्ने ग्यारेन्टी गर्नुहोस्। फर्केका युवालाई बिना धितो कर्जा दिनुहोस्। उद्योगलाई 24 घण्टा बिजुलीको ग्यारेन्टी दिनुहोस्। उत्पादन बढ्यो भने मात्र राजस्व 14 खरबबाट 20 खरब पुग्छ। 2 करोड लगानी गरेपछि कृषकलाई 40% अनुदान दिने नीति छ। मलाई लाग्छ त्यो लगानी गर्ने नेपाल देशमा कृषक धेरै छैनन्, किनभने बजार छैन, बजारको हामीले व्यवस्थापन गरेको सकेको छैन। पर्यटकलाई देशमा भित्र राजस्व सङ्कलन गर्ने, भ्रमण वर्ष मनाउने, तर अरबौं राजस्व दिने सगरमाथा र मेरै जिल्ला सोलुखुम्बुलाई पर्यटन विकासका लागि आवश्यक पूर्वाधारमा उपेक्षा गरिन्छ। यो किन हुँदैछ? यसमा अर्थमन्त्री।